सन् 2026मा तीन देशमा विश्वकप फुटबल प्रतियोगिताको आयोजना हुँदैछ। प्रतियोगितामा पहिलो पटक 48 टोलीको सहभागिता रहनेछ। 32 टोलीबाट बढाइएका 48 टोलीको संरचनाले विश्वकपको स्तर त घट्ने होइन भन्ने प्रश्न एकातिर छ, तर धेरैका लागि कौतुहलताको विषय विश्वकपमा छनोट प्रक्रिया नै हो। यसपटकको प्रक्रिया समेत धेरै कम्प्लेक्स छ। 30 मार्च 2017मा ब्युरो अफ फिफा काउन्सिलले आगामी विश्वकपका लागि छनोट प्रक्रिया र सिट विभाजनमा सहमति जुटाएको थियो। सोही सहमति अनुसार फिफा अन्तर्गतका 6 जोनलाई सिट विभाजन गरिएको थियो। क्यानाडा, मेक्सिको र अमेरिका आयोजक भएका कारण आसन्न विश्वकप फुटबलका लागि छनोट भएका छन्। बाँकी रहेका 45 टोलीको टुङ्गो छनोटबाट हुनेछ। 43 टोली सिधै छनोट हुनेछन् भने दुई टोली इन्टर कन्फेडरेसन प्ले अफबाट छानिनेछन्। इन्टर कन्फेडरेसन प्ले अफमा 6 टोलीले सहभागिता जनाउनेछन्। सिधा छनोट हुने टोलीको संख्या एसियाली फुटबल महासंघ एएफसीलाई 8 सिट दिइएको छ। नवौं टोलीले प्लेअफ खेल्नेछ। अफ्रिकन फुटबल महासंघ काफलाई 9 सिट दिइएको छ। दशौं टोलीले प्लेअफ खेल्नेछ। उत्तर तथा मध्य अमेरिकी फुटबल महासंघ कान्काकाफलाई आयोजक बाहेक 3 सिट दिइएको छ। चौथो र पाँचौं टोलीले प्लेअफ खेल्नेछ। दक्षिण अमेरिकी फुटबल महासंघ कोनेबललाई 6 सिट दिइएको छ। सातौं टोलीले प्लेअफ खेल्नेछ। ओसियाना क्षेत्र ओएएफसीले 1 सिट पाएको छ। दोस्रो टोलीले प्लेअफ खेल्नेछ। युरोपेली फुटबल महासंघ युइएफएले 16 सिट पाएको छ। युरोपको कुनै टोलीले प्लेअफ खेल्ने छैनन्। 1 अगस्त 2022मा एएफसीको बैठकले आफूले पाएको सिट अनुसार छनौटको मापदण्ड तय गरेको थियो। सो अनुसार कुल 46 सदस्य राष्ट्रलाई दुई ग्रेडमा विभाजन गरिएको थियो। पहिलो ग्रेडमा माथिल्लो वरीयताका 26 तथा बाँकी 20 तल्लो ग्रेडमा रहे। पहिलो चरणमा तल्लो ग्रेडमा रहेका 20 टोली मध्ये होम एन्ड अवे दुई खेल भएको थियो। सोही अनुसार 10 टोली दोस्रो चरणमा छनौट भए। दोस्रो चरणमा माथिल्लो ग्रेडका 26 तथा पहिलो चरण पार गरेका कुल 36 टोलीको बीचमा प्रतिस्पर्धा भइरहेको छ। दोस्रो चरणमा सहभागी 36 टोलीलाई 4 टोलीको 9 समूहमा विभाजन गरिएको थियो। हरेक टोलीले आफ्नो समूहका 3 टोलीसँग होम एन्ड अवेको आधारमा कुल 6 खेल खेलेका थिए। हरेक समूहबाट शीर्ष 2 स्थान पाउने कुल 18 टोली तेस्रो चरणका लागि छनौट भए। तेस्रो चरणमा पनि हरेकले आफ्नो समूहका अन्य टोलीसँग होम एन्ड अवेको आधारमा 15 खेल खेल्नेछन्। प्रत्येक समूहबाट शीर्ष 2 स्थान पाउने टोली विश्वकपका लागि छनौट हुनेछन्। चौथो र पाँचौं हुने कुल 6 टोली चौथो चरणमा प्रवेश गर्नेछन्। चौथो चरणमा खेल्ने 6 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। दुवै समूहमा एकल राउन्ड रोबिन खेल हुनेछ। एक टोलीले सो चरणमा दुई खेल खेल्नेछ। दुवै समूहबाट पहिलो हुने टोली पनि विश्वकपमा छनौट हुनेछ। यसरी एसियाका 8 टोलीको टुङ्गो लागेपछि चौथो चरणमा समूहमा दोस्रो हुने दुई टोलीको बीचमा हुने दुई लेगको प्लेअफले इन्टर कन्फेडरेसन प्लेअफमा खेल्ने टोलीको टुङ्गो लाग्नेछ। अफ्रिकामा 54 देशलाई एक समूहमा 6 टोली गरी 9 समूहमा विभाजन गरिएको छ। हरेक समूहका विजेताले विश्वकपमा सहभागिताको अवसर पाउनेछन्। दोस्रो स्थान पाउने 9 मध्येका 4 उत्कृष्ट टोलीको दोस्रो चरणको खेल हुनेछ। 4 टोलीको प्लेअफबाट इन्टर कन्फेडरेसन प्लेअफका लागि एक टोली छनौट हुनेछ। उत्तर तथा मध्य अमेरिकी छनौट कान्काकाफमा 32 टोलीले सहभागिता जनाएका छन्। वरीयताको पुछारमा रहेका 4 टोलीले पहिलो चरणमा होम एन्ड अवेको आधारमा प्रतिस्पर्धा गरेका थिए। यसरी सफलता पाउने दुई टोली र माथिल्लो वरीयताका 28 टोलीको बीचमा दोस्रो चरणको खेल भएको छ। अहिले 30 टोलीलाई 5 टोलीको 6 समूहमा विभाजन गरिएको छ। हरेकले समूहको अर्को टोलीसँग एक खेलका दरले 5 खेल खेल्नेछन्। हरेक समूहबाट शीर्ष 2 स्थान पाउने टोली तेस्रो चरणमा प्रवेश गर्नेछन्। दोस्रो चरणबाट छनौट भएका 12 टोलीलाई तेस्रो चरणमा 4 टोलीका दरले 3 समूहमा विभाजन गरिनेछ। यी टोलीको बीचमा होम एन्ड अवे राउन्ड रोबिनको आधारमा खेल हुनेछ।
हरेक समूहका विजेताले विश्वकपमा छनौट पाउनेछ। दोस्रो हुने उत्कृष्ट दुई टोली इन्टर कन्फेडरेसन प्लेअफका लागि छनौट हुनेछ। दक्षिण अमेरिकी समूहमा रहेका 10 टोलीले एकले अर्कोसँग डबल राउन्ड रोबिनको आधारमा कुल 18 खेल खेल्नेछन्। शीर्ष 6 स्थान पाउने टोली सिधै विश्वकपमा छनौट हुनेछ। सातौं टोलीले इन्टर कन्फेडरेसन प्लेअफमा मौका पाउनेछ।